सरकारले लिबिया स्थित संयुक्त राष्ट्रसङ्घीय कार्यालय सुरक्षामा खटिएका नेपाली सैनिकलाई फिर्ता गराउन राष्ट्रसङ्घलाई पत्र लेखेको छ। विद्रोही समूह लिबियन नेसनल आर्मी एलएनएले राजधानी त्रिपालीमा आक्रमण गरेसँगै राष्ट्रसङ्घीय कर्मचारी फिर्ता भएका छन्। तर राष्ट्रसङ्घ महासचिवका विशेष प्रतिनिधि गासन सलामे त्यहीँ रहेका कारण उनको सुरक्षार्थ नेपाली सैनिक खटिएका छन्। परिस्थितिको आकलन गरेर सरकारको तहबाट राष्ट्रसङ्घीय निकायलाई पत्राचार भइसकेको छ, नेपाली सेनाका प्रवक्ता सहायक रथी यामप्रसाद ढकालले भने। त्यहाँ रहेका राष्ट्रसङ्घीय कार्यालय अधिकारीहरू छिमेकी देश ट्युनेसिया पुगेका छन्। नेपाली सैनिकले त्रिपोलिया स्थित राष्ट्रसङ्घीय मिसन कार्यालय र विशेष प्रतिनिधिको सुरक्षा गरिरहेका छन्। नेपाली सैनिकलाई विद्रोही सैनिकबाट सुरक्षा खतरा रहेको सेनाको विश्लेषण रहेको छ। विद्रोही समूहले त्रिपालो स्थित अन्तर्राष्ट्रिय विमानस्थललाई नो फ्लाइ जोन घोषणा गरेका छन्, तर ट्युनेसिया जाने सडक मार्ग बन्द भएको छैन। सैनिक प्रवक्ता ढकालले भने, त्यहाँको युएन मिसनमा केही स्टाफलाई सडक मार्गबाट ट्युनेसिया पुर्याउन थालिएको छ, तर हाम्रा सैनिक मिसन हेडक्वार्टर र कार्यरत स्टाफको सुरक्षा त्यहाँ खटिएका छन्। मिसनमा 231 जना नेपाली शान्ति सैनिक कार्यरत छन्। उनीहरू सबै सुरक्षित रहेको प्रवक्ता ढकालले जानकारी दिए। लिबियाको शान्तिका विषयमा संयुक्त राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेस र विद्रोही नेता खलिफा हफ्तारबीच लिबियाको बेन्जागीमा भएको वार्ता निष्कर्षविहीन भएको थियो। 22 चैत्रमा वार्ता निष्कर्षविहीन भएसँगै विद्रोही नेता खलिफाले आफ्ना समूहलाई सरकार विरुद्ध हमला गर्न आदेश दिएका छन्। सैनिक प्रवक्ता ढकालले नेपाली सैनिकले अर्को आदेश नभएसम्म तोकिएको जिम्मेवारी निर्वाह गरिरहने बताए।